भविष्यमा तपाईँहरूलाई धेरै कुराहरूमा हेल्प गर्दै जानु, तपाईँहरूको प्रमोसनको लागि कति कार्यक्रमहरू गर्छौँ हामीले, सालभरिमा धेरै हुन्छ, सरले पनि धेरै इभेन्टहरू गर्नुहुन्छ है। सबैमा हामी तपाईँहरूलाई समेटेर स्टेजमा एकचोटि चढाउँछौँ हामीले जहिले पनि।
त्यही भएर हामीले चाहिँ एकदम म्यानेज गर्नुपर्छ समय भन्ने कुरा, होइन? परिवार भन्ने कुरा हामीले कन्भिन्स गराउन सक्यौँ भने अफकोर्स सबै कन्भिन्स हुन्छौँ कि। त्यही भएर समय, परिवार सबैभन्दा आफ्नो इच्छाभन्दा अगाडि हुनुपर्छ, यो भन्न चाहन्छु।
मेरो नाम चाँदनी श्रेष्ठ, म धादिङ गजुरी गाउँपालिका वार्ड नम्बर 6 को। म चाहिँ हालसालै लेभल 1 गरेर चाहिँ मेरो एउटा पार्लर चाँदनी ब्युटी सलोन आदमघाटमा छ।
म ब्युटिसियन अनिता गुरुङ, मेरो घर चाहिँ रामेछाप, हाल चाहिँ कपन काठमाडौँबाट। म विगत धेरै लामो समयदेखि नै ब्युटिसियन फिल्डमा चाहिँ सेवा दिँदै आइरहेको छु।
मेरो नाम हिरा राई, म चाहिँ खोटाङ बुइपातबाट हो। अनि मैले चाहिँ यो कोर्स गरेको चाहिँ जापानमा थियो।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौं। दर्शकबिन, ब्युटिसियन ट्यालेन्ट नेपाल 2026 सिजन 8 को दुवै अडिसन काठमाडौँमा सम्पन्न भएको छ। रोज ब्युटी एकाडेमीमा सम्पन्न अडिसनबाट यो प्रतियोगिताको फाइनलको लागि 20 जना प्रतियोगी चयन भएका छन्। रोज ब्युटी एकाडेमी र विलक्षण क्रिएसन प्रणालीद्वारा विगत 9 वर्षदेखि हुँदै आएको यो प्रतियोगितामा नेपालका ब्युटिसियनहरूको एकमात्र नियमित आयोजना हुने गरेको व्यक्तित्व विकास तथा सौन्दर्य सम्बन्धी प्रतियोगिता हो। अडिसन सम्पन्न भएसँगै हिजोबाट ब्युटिसियन ट्यालेन्ट नेपाल 2026 को प्रशिक्षण सुरु भएको छ। यो प्रतियोगितामा विजेताले 50,000 रुपियाँ सहित ताज र विभिन्न उपहार प्राप्त गर्नेछन्। दर्शकबिन, आयोजक संस्था रोज ब्युटी एकाडेमीका अध्यक्ष एवं वरिष्ठ सौन्दर्यविद सोनिका रञ्जित, विलक्षण क्रिएसन प्रणालीका अध्यक्ष डब्बु छेत्रीको अध्यक्षतामा सम्पन्न पछिल्लो अडिसनमा ब्युटिसियन ट्यालेन्ट नेपाल पहिलो सिजनकी विजेता एवं गायिका सरिता भारती, ब्युटिसियन ट्यालेन्ट नेपालकी 2025 की सिजन 7 की फर्स्ट रनरअप सुजाता अधिकारी, 2022 की रनरअप श्वेता श्रेष्ठ मगर, 2024 की रनरअप अम्बिका तुलाधर, शकुन्तला अवाले, शोभा महर्जन लगायत निर्णायक रहेका थिए। यो पछिल्लो अडिसनबाट चयन भएकाहरूमा चाँदनी श्रेष्ठ, रमा नेपाल, हिरा राई, संगीता राई, इसारा गुरुङ, अनिता गुरुङ, सम्झना लिम्बू, राधा चौधरी, सिर्जना महिमा श्रेष्ठ, अमृता रोका रहेका छन्। यस्तै अघिल्लो अडिसनबाट रेशमा खत्री छेत्री, मिना मोक्तन, रेणुका चौधरी, गौरी कार्की, रिना थापा, रविना तामाङ, अश्विनी सिंह, एलिना तामाङ, सरस्वती आचार्य, सुनिता घिमिरे यसअघि नै चयन भइसकेका थिए। जैन सुब्बा मानन्धर अफिसियल कोरियोग्राफर रहेको प्रतियोगिताको फाइनल यही 26 चैतमा राष्ट्रिय नाचघरमा हुने भएको छ। दर्शकबिन, पछिल्लो अडिसनको रिपोर्ट यहाँ प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौं अडिसन राउन्डका भिडियोहरूतर्फ।
विलक्षण क्रिएसनको चाहिँ अध्यक्ष हो म, रोज ब्युटी एकाडेमीको अध्यक्ष, वरिष्ठ ब्युटिसियन lions senior ma'am Sonika Ranjit ma'am यहाँ हुनुहुन्छ। ब्युटिसियन ट्यालेन्ट नेपाल सिजन पहिलो सिजन 2018को विनर गायिका हुनुहुन्छ, उहाँ नायिका हुनुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ, सरिता भारती म्याम यता हुनुहुन्छ,
हस्, thank you so much.
उहाँलाई पनि आसन ग्रहण गराएँ। त्यसै गरी अम्बिका तुलाधर म्याम हुनुहुन्छ, सिजन टूको सेकेन्ड रनर अप। श्वेता श्रेष्ठ म्याम हुनुहुन्छ, मगर म्याम, उहाँ पनि सेकेन्ड रनर हुनुहुन्छ पाँचौँ सिजनको होइन। अनि फाइनली हामीले 9 वर्ष अगाडिबाट सुरुवात गऱ्यौँ, 2017बाट, 18मा भयो, 18बाट सुरुवात गऱ्यौँ। र ब्युटिसियनहरूलाई पनि पार्लरमा मात्र सीमित नराखेर, पार्लरमा त छँदैछ, आफ्नो ड्युटी छँदैछ, आफ्नो जब छँदैछ, त्यहाँबाट बाहिर पनि हामीले के गर्न सक्छौँ, हामी पनि सेलिब्रेटी हौँ। किनभनेदेखि हलिउड बलिउडदेखि नेपाली सिनेमा उद्योगमा चाहिँ ब्युटी त्यहाँ भएका मेकअप आर्टिस्टहरू सबै सेलिब्रेटीको रूपमा छन्, पनि सेलिब्रेटी हो। भनेपछि उहाँहरूलाई हामीले किन नयाँ प्लेटफर्ममा नल्याउने, किन बाहिर नल्याउने भनेर हामीले यो अभियान सुरुवात गरेको 2018बाट। आजसम्म हामीले 9 सिजनमध्ये एक सिजन हाम्रो कोभिडले गर्दा रोकियो, बाँकी कन्टिन्यू 8 सिजन हुँदै आइरहेको छ। र हरेक सिजनमा हामीसँग जति पनि जोडिनु भएको छ उहाँहरूलाई हामीले एक वर्षसम्म त कन्टिन्यू मिडियामा प्रोग्रामहरूमा, इभेन्टहरूमा जोडिरहेको हुन्छ, उहाँहरूलाई जानकारी हुन्छ। हरेक हामी यो मात्रै होइन, हाम्रो अरू पनि इभेन्टहरू भइरहेको छ, फिल्म फेस्टिभलहरूदेखि लिएर हाम्रो विभिन्न चाडपर्वमा विभिन्न फेसन सोहरू, धेरै किसिमको कार्यक्रमहरू हुन्छ।
सबैजनालाई चाहिँ एकदम बेस्ट विसेस। मेरो लागि जतिजना पनि पार्टिसिपेन्टहरू तपाईँ हुनुहुन्छ सबैजना विनर हो। मैले अघि पनि भनेको कुरा फेरि पनि दोहोऱ्याउँछु। र विनर भएर क्राउन लाउँदैमा एकदम म भयङ्कर भएँ, म विनर भइनँ भनेर सानो र ठुलो नै भइँदैन, हामीले बराबर गरेर लान्छौँ। भविष्यमा तपाईँहरूलाई धेरै कुराहरूमा हेल्प गर्दै जानु, तपाईँहरूको प्रमोसनको लागि कति कार्यक्रमहरू गर्छौँ हामीले, सालभरिमा धेरै हुन्छ, सरले पनि धेरै इभेन्टहरू गर्नुहुन्छ है। सबैमा हामी तपाईँहरूलाई समेटेर स्टेजमा एकचोटि चढाउँछौँ हामीले जहिले पनि। यहीँ हुनुहुन्छ, उहाँहरूलाई सोध्न सक्नुहुन्छ तपाईँहरूले। उहाँहरू पनि तपाईँहरू जसरी नै यसरी नै आउनु भएको, कतिजना अप्ठ्यारो मान्नुभएको थियो, लाज मान्नुभएको थियो। अम्बिले त अझ बिचमा आएर म्याम म त सक्दिनँ कि क्या हो, म छोड्छु है, मलाई त घरबाट के के मिलेन, के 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 पनि भन्न आइरहेको थियो। मैले उसलाई के सम्झाएको थिएँ, कहीँ पनि हामी गर्छु भनेर निस्केपछि फेरि ब्याक भयो भने तिमी सधैँ ब्याकै भइरहेको छौ है फेरि है। मैदानमा उत्रिसकेपछि त म त लडाइँ गर्ने हो नि, जित्ने हो भनेर पो आउने हो त, फेरि ब्याक भयो भने त लुजर भइहाल्यो नि भनेर कति सम्झाएर उसलाई पठाएको, भरे त ऊ त सेकेन्ड रनर भइरहेको थियो फेरि।
त्यही भएर हामीले चाहिँ एकदम म्यानेज गर्नुपर्छ समय भन्ने कुरा, होइन? परिवार भन्ने कुरा हामीले कन्भिन्स गराउन सक्यौँ भने अफकोर्स सबै कन्भिन्स हुन्छौँ कि। त्यही भएर समय, परिवार सबैभन्दा आफ्नो इच्छाभन्दा अगाडि हुनुपर्छ, यो भन्न चाहन्छु। अनि तपाईँहरू आउनु भएको छ, अब अडिसनको कुराकानी गरौँ, फेरि एक महिनाभरि त हामी पुरा सेयरिङ गरिहाल्छौँ। हस्, thank you so much.
नमस्कार, मेरो नाम चाँदनी श्रेष्ठ, म धादिङ गजुरी गाउँपालिका वार्ड नम्बर 6 को। म चाहिँ हालसालै लेभल 1 गरेर चाहिँ मेरो एउटा पार्लर चाँदनी ब्युटी सलोन आदमघाटमा छ। मैले चाहिँ हालसालै खोलेँ। म चाहिँ सुजताले पहिला 2025मा उहाँले भाग लिनुभएको देखेको थिएँ, त्यसमा म पनि जान पाए हुन्थ्यो होला भनेर म पनि एउटा फ्यामिलीमा भइसकेर चाहिँ 25 वर्षपछि फेरि ब्याक भएर अहिले ब्युटिसियन गर्छु भनेर आँट आएर चाहिँ फेरि सुरु गरेको हो। अहिले चाहिँ यो ब्युटिसियन ट्यालेन्ट नेपाल 2026मा चाहिँ मैले पार्टिसिपेट हुन पाएकोमा सर म्यामहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नमस्ते, यहाँ उपस्थित सम्पूर्ण जजेस र पत्रकारहरू र विभिन्न ठाउँबाट आउनुभएका ब्युटिसियन म्यामहरूमा मेरो नमस्कार। मेरो नाम इसारा गुरुङ, मेरो घर नवलपरासी गैराकोट 4, हाल काठमाडौँ गोलढुङ्गा बसोबास गर्दै आइरहेको छु र म क्लासिक टच ब्युटी पार्लरमा ब्युटी कोर्स गरेर अहिले फ्रिलान्सर ब्युटिसियनको रूपमा काम गर्दै आइरहेको छु र मलाई यहाँसम्म ल्याउनु हुने हाम्रो म्याम श्वेता मगर श्रेष्ठज्यूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र ब्युटिसियन ट्यालेन्ट नेपाल 2026 सिजन 8मा भाग लिन पाउँदा म धेरै नै खुसी छु। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम राधा चौधरी हो। म सुदूरपश्चिम कञ्चनपुर बेलौरी नगरपालिका 2 अनि हाल काठमाडौँ लाजिमपाटमा बसिरहेको छु। मेरो चाहिँ सानो बिजनेस भनेर राधा's ब्युटी हब सानो बिजनेसको रूपमा खोलेको छु। अहिले चाहिँ यहाँ केही कुरा सिक्छु भनेर आएको हुँ। अनि ब्युटिसियन ट्यालेन्ट नेपाल 2026 सिजन 8मा भाग लिन पाउँदा आफूलाई धेरै भाग्यमानी ठान्दछु। Thank you so much.
नमस्ते, मेरो नाम चाहिँ सम्झना लिम्बू नेमा, इलामबाट। हाल चाहिँ म यहाँ काठमाडौँ बस्छु। म त्यो ब्युटिसियन कोर्स गरेर यो ब्युटिसियन ट्यालेन्ट नेपाल 2026 सिजन 8मा चाहिँ सहभागी हुन आएको छु। धन्यवाद।
नमस्कार, म ब्युटिसियन अनिता गुरुङ। मेरो घर चाहिँ रामेछाप, हाल चाहिँ कपन काठमाडौँबाट। म विगत धेरै लामो समयदेखि नै ब्युटिसियन फिल्डमा चाहिँ सेवा दिँदै आइरहेको छु भने यस ब्युटिसियन ट्यालेन्ट नेपाल 2026मा भाग लिन गइरहेको छु। मेरो रुचिहरू भन्नुपर्दा चाहिँ मलाई गीत सङ्गीत सुन्न एकदमै मनपर्छ। त्यसपछि समाजसेवा पनि एकदमै मनपर्छ मलाई भने अब यही ब्युटी फिल्डमा चाहिँ म अगाडि आफ्नो करियरलाई अझ सफल भएर अगाडि बढ्न चाहन्छु। हस् त, धन्यवाद।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण जजेस, पत्रकार र ब्युटिसियन साथीहरूलाई म रमा नेपालको तर्फबाट फेरि पनि नमस्कार। मेरो घर इटहरी, सुनसरी जिल्ला, प्रदेश नम्बर 1 अथवा कोशी। म चाहिँ नेपाल ब्युटी एकाडेमीको ओनर। यहाँ अहिले चाहिँ म पढ्न भनेर पनि आइरहेको छु। साथै मलाई यहाँ हाम्रो अगाडिको इसु म्यामले खबर गरे सँगसँगै इन्भाइट गरेर यहाँसम्म ल्याइदिनु भएकोमा एकदम धन्यवाद दिन चाहन्छु।
ब्युटिसियन ट्यालेन्ट नेपाल 2026 मा भाग लिन पाएकोमा एकदम धेरै खुसी छु। धन्यवाद।
नमस्कार, म चाहिँ सङ्गीता राई, मेरो घर चाहिँ खोटाङ। म यो ब्युटिसियन पेसामा चाहिँ धेरै अगाडिदेखि नै काम गर्दै आएको हो र मैले जति सिकेको सिपहरू चाहिँ अरूलाई पनि सिकाउँदै आएको छु र म नयाँ नयाँ कामहरू पनि अझै सिक्ने क्रममा पनि छु। अहिले चाहिँ म Bauddha Tusal Agape unisex and training सेन्टरबाट चाहिँ यस ब्युटिसियन ट्यालेन्ट नेपाल 2026 को प्रोग्राममा सहभागी हुन आइराखेको छु। यसमा चाहिँ मैले जति पनि सिकेको कामहरूभन्दा अझ नयाँ नयाँ राम्रो कामहरू सिक्ने आशा लिएरै सहभागी हुन आएको छु। धन्यवाद।
नमस्कार, मेरो नाम हिरा राई, म चाहिँ खोटाङ बुइपातबाट हो। अनि मैले चाहिँ यो कोर्स गरेको चाहिँ जापानमा थियो र अहिले नेपालमा आएर चाहिँ 5 वर्षदेखि फ्रिल्यान्सरमै काम गरिरहेको छु। र अहिले ब्युटिसियन ट्यालेन्ट नेपाल 2026 सिजन 8 मा भाग लिन पाउँदा एकदम धेरै खुसी छु। धन्यवाद।
नमस्ते, मेरो नाम सृजना विश्वकर्मा हो। म चाहिँ अहिले हाल कुस्ले चौरमा बस्दै आइरहेको छु। मेरो पुर्खेली घर चाहिँ धनकुटा हो। म चाहिँ अहिले यो फिल्डमा बिगिनरै हो। ब्युटिसियन ट्यालेन्ट नेपाल सिजन 8 मा भाग लिन पाउँदा चाहिँ मलाई एकदम खुसी लागिरहेको छ। Thank you so much.
नमस्ते, मेरो नाम अमृता रोका। म चाहिँ अहिले हाल थानकोट बस्छु। मेरो माइती चाहिँ पाल्पा, घर चाहिँ दोलखा। मलाई चाहिँ यहाँ आउनको लागि प्रोत्साहन गर्ने चाहिँ सुकमाया दिदी, के अरे शकुन्तला दिदी हुनुहुन्छ। उहाँले चाहिँ अब म जित्न नसक्नु पनि मेरो केही कमी कमजोरी थियो होला, त्यसमा म नभए नि बहिनीहरू साथीहरू हौ भनेर चाहिँ ल्याउनु भएको, खुसी पनि लाग्यो। अनि म चाहिँ लेभल 1 कम्प्लिट गरेको छु। मास्टर नेल, मास्टर मेकअप र मास्टर हेयर स्टाइल पनि गरेको छु। अनि म यो ब्युटिसियन ट्यालेन्ट नेपालमा भाग लिन पाउँदा धेरै नै खुसी छु र भाग लिने पनि छु।